भाइ बहिनीहरू, तिमीहरूलाई म दुई तिनवटा कुरा भन्छु। आज नवराज लम्साल भन्ने मान्छे आएको थियो भने बिर्स्यौ भने पनि मलाई गुनासो हुने छैन। मैले बोलेका सबै कुराहरूसँग तिम्रो सरोकार भयो भने गुनासो हुने छैन। तर साँझ सुत्ने बेला सम्झने म तिनवटा कुरा भन्छु। एक, म कवि भएर भावुक भएर भनेको होइन। एक, यो देश नबिर्स। तिम्रो क्षमताले जान सक्छौ, संसारभरि जाऊ, सक्छौ चन्द्रमै जाऊ, म नजाऊ भन्दिनँ। जाँदा दौराले छोपिएको छाती लिएर यो देश लुट्नेहरूभन्दा विदेशमा बसेर सिरानीमा झन्डा राख्नेहरू असल हुन्। तिमी जहाँ जान्छौ जाऊ, मलाई केही गुनासो छैन, तर यो देश नबिर्स। किन थाहा छ? म कवि भएर भावुक भएर भनेको होइन। देश नबिर्स किनभने तिमीलाई तिम्रै नाउँमा मोबाइलको सिम लिन पर्यो भने, तिम्रै नाउँमा ब्याङ्कमा ब्यालेन्स राख्न पर्यो भने, विदेश जानलाई तिमीले पासपोर्ट लिन पर्यो भने, सबै कुरा गर्नु अगाडि तिमीलाई नागरिकता चाहिन्छ। त्यो नागरिकता भएन भने ब्याङ्कमा खाता खोल्न नै पाउँदैनौ, तिमीले अरू केही गर्न पाउँदैनौ। त्यो नागरिकता तिमीलाई कसले दिन्छ? तिमी नागरिक भएको सर्टिफाई कसले गरिदिन्छ? न तिमी शरणार्थी हुन्छौ, होइन? त्यो कसले दिन्छ? यो देशले दिन्छ। तिमीलाई नागरिक हो भन्ने पहिचान दिने यो देश, तिमीलाई मोबाइलको सिम तिम्रै नाउँमा लिने सम्मको अवसर दिने यो देश, ब्याङ्कमा खाता खोल्ने अवसर दिने देश, तिमी कलेज पढ्ने बेला भर्ना हुने बेलामा त्यो भर्ना हुने लाइसेन्स दिने त्यो नागरिकता खोस्टो मात्रै होइन, त्यो तिमीलाई देशले दिन्छ। देश ख्याल ख्याल होइन। देश भनेको तिमीलाई मन नपरेका यो अनुहारका नेताहरू होइनन्। देश भनेको यो माटो हो, यो विरासत हो, यो भूमि हो। त्यस कारणले देशलाई माया गर, देशलाई माया गर, नेताहरूलाई गाली गर, दलहरूलाई गाली गर, थुक्क यो देश नभन, थुक्क नेताहरू भन, थुक्क दलहरू भन, थुक्क त फटा भन, तर देशलाई गाली नगर। यो देश आफैमा महान चिज हो। कहिलेकाहीँ गाडी असल भयो भने ड्राइभर खराब भयो भने दुर्घटना हुन्छ। हाम्रो गाडी खराब छैन, हाम्रो ड्राइभरहरू खराब हो। त्यस कारणले देशलाई माया गर, नम्बर एक, यति एउटा सम्झ, देशलाई माया गर। नम्बर दुई, बा आमालाई माया गर। जुन छोराछोरीले बाबुआमालाई माया गर्दैन, जुन छोराछोरीको कारण बाबुआमा रुन्छन्, जसका कारणले आमा बाउको आँखामा आँसु झर्छ, त्यो छोराछोरीले संसार जितेर पनि केही जितिन्न। बाबु नानी हो, तिमीहरू बाबुआमाले भन्दा राम्रो ल्यापटप चलाउँछ होला खर्र, बाबुआमा मोबाइलको त्यो साउन्ड अफ भयो भने थाहा नपाएर आवाजै सुन्दैन, हेर्दै हेर्दै भन्छन् होला। तिमी जान्दछौ होला, तिमी अङ्ग्रेजी खर्र बोल्छौ होला, तिमी काखमा ल्यापटप राखेर ठर्र टाइप गर्छौ होला, तिमीले संसार बुझेको छौ होला, तर माफ गर, तिमीलाई त्यति आफ्नो काखमा राखेर तिम्रा बाआमाले बनाएका हुन्। बाआमाको अस्तित्वले तिमी भएका हो, बाआमाको पौरख र पसिनाको रगत र आँसुले तिमी भएका हो। तिमीले बाआमालाई हेला नगर। बाआमाले भनेको मान, प्रश्न उठाऊ, बाउले भनेको कुरामा प्रश्न उठाऊ, बाबा यो कुरा किन गर्नु पर्यो भनेर प्रश्न उठाऊ। प्रश्न उठाएर अज्ञानी भइँदैन। आमालाई प्रश्न उठाऊ, खराब आचरणको बाउ छन् भने बा यो काम नगर्नुहोस् पनि भन, तर विथ फुल रेस्पेक्ट, आदरका साथ भन। उनका आनी बानीलाई घृणा गर, बाउ आमालाई घृणा नगर। बाउआमाले भनेको मान। जसको छोराछोरीले बाउआमाले भनेको मान्दैन, ए तपाईँले के बुझाएको छ, अहिले संसार अर्कै छ, मै गर्ने हो भन्छौ नि, त्यसो नभन। बाउआमालाई कन्भिन्स गर, बाउआमासँग मिल, बाउआमाले भनेको मान। छोराछोरीको भविष्यको लागि छोराछोरीभन्दा बाउआमा चिन्तित हुन्छन्। एक, देश नबिर्स, दुई, बाउआमा नबिर्स, र नम्बर 3, तिम्रा शिक्षक शिक्षिका नबिर्स। तिमीले त्यो शिक्षक शिक्षिकालाई केवल पढाउने एकजना जागिरे हुन्, स्कुल आउँछन्, मलाई पढाउँछन्, म पढ्छु, उनीहरू जागिर खान्छन् जान्छन् भनेर थाहा पाएको दिन, त्यति मात्रै सोचेको दिन तिमी राम्रो विद्यार्थी हुने छैनौ। तिमीले त्यो शिक्षकको आँखामा हेर, तिमीले राम्रो ह्यान्डराइटिङ लेखेको दिन, तिमीले राम्रो ड्रइङ गरेको दिन, तिमीले राम्रो कविता लेखेको दिन, तिमीले राम्रो नाचेको दिन, तिमीले कुनै विज्ञानको कक्षामा राम्रो प्रयोग गरेर देखाएको दिन, तिमीले उन्नति प्रगति गरेको दिन, तिमीले मेडल जितेको दिन, तिमीले राम्रो रिजल्ट ल्याएको दिन, तिमी भन्दा तिम्रो शिक्षक बढी खुसी हुन्छन्। शिक्षकले आफ्नो जिन्दगीको सपना तिम्रो आँखामा बगेको देख्छन्, तिम्रो भविष्य र तिम्रो खुसीको लागि हरदिन चिन्तित हुन्छन्। अनि त्यो तिमीलाई पढाउने जागिरे मात्रै हुन्छ? तिम्रो भविष्य उनीसँग गाँसिएको छ, उनको सपनासँग, उनको कर्मसँग। त्यस कारणले शिक्षक शिक्षिकाले भनेको मान, शिक्षक शिक्षिकाले भनेको टेर, र शिक्षक शिक्षिकाको आँखामा आदर्श विद्यार्थी बन्ने कोसिस गर। देश नबिर्स, बा आमा नबिर्स, शिक्षक शिक्षिका नबिर्स। यो तिनवटा चिज नबिर्सिनेले चौथो चिज कहिल्यै बिर्सिन्न, त्यो भनेको आफू हो। आफूलाई नबिर्स। त्यो आफू भनेको चाहिँ तिमी मात्रै होइन, तिम्रो शरीर पनि स्वस्थ हुन जरुरी छ, मन मस्तिष्क पनि स्वच्छ हुन जरुरी छ।
आफूलाई सम्हाल, के खाँदा ठिक के खाँदा बेठिक त्यो छानेर मात्रै खाऊ, कस्तो लगाउँदा ठिक कस्तो लगाउँदा बेठिक त्यो छानेर मात्रै लगाऊ, कोसँग सङ्गत गर्दा ठिक कोसँग सङ्गत गर्दा बेठिक छानेर मात्रै सङ्गत गर र आफूलाई सम्हाल। तिमी अस्वस्थ भएको दिन कसैले तिमीलाई प्रेम गर्दैन, तिम्रो जिन्दगी फेरि फर्केर आउँदैन। घरको नक्सा बनाउने कुराबाट मैले सुरु गरेको थिएँ आज। घरको नक्सा बिग्रियो भने फुटाएर कोठा सानो ठुलो पार्न मिल्छ, छत चुइयो भने टाल्न मिल्छ, ढोका फेर्न मिल्छ, पैसा अलि धेरै भयो भने यो घर भत्काएर अर्को बनाउन मिल्छ। तिम्रो जिन्दगी भत्कियो भने अर्को बनाउन मिल्दैन बाबु नानी हो। तिम्रो जिन्दगीमा झ्याल फेर्न मिल्दैन, ढोका फेर्न मिल्दैन, छत फेर्न मिल्दैन। बिग्रियोपछि बिग्रियो, वान मिस्टेक गेम ओभर, सकियो। त्यस कारणले तिमीले आफूलाई सम्हाल र जिन्दगीलाई राम्रो बनाऊ। एक, देश नबिर्स, दुई, बाआमा नबिर्स, तीन, शिक्षक नबिर्स, चार, आफूलाई नबिर्स। त्यति भएपछि सुन्दर हुन्छ जिन्दगी, आफ्नो बाटोमा जान्छ। जित्ने कुरा नगर। एक दिन मैले एउटा भाषणमा भनेको थिएँ, विश्वविद्यालयमा इङ्ग्लिस डिपार्टमेन्टमा टियुमा छलफल भएछ, त्यो भिडियो हेरेर नवराज लम्सालले भनेको कुरा ठिकै हो, अब पाठ्यक्रममा सोच्नुपर्ने बेला आयो भनेछन्। मलाई खुसी लाग्यो। हामी कस्ताहरू हौँ, जिन्दगीभर गौतम बुद्ध पढाउने, एक कक्षादेखि पिएचडीसम्म त्यही विषयमा हो छलफल भयो। ए गौतम बुद्ध यस्ता थिए उस्ता थिए, म त बुद्ध भूमिमै छु, यस्तो थिए गौतम बुद्ध उस्तो थिए, पढायो पढायो पढायो, गौतम बुद्धमा पिएचडी गरायो, राजपाट दरबार सबै राजा हुने कुरा छोडेर, श्रीमती छोरा छोडेर बुद्ध गए, यस्तो महान त्याग। हामीले ए त्याग र करुणा पढायौँ। पढेर सकिएको भोलिपल्ट त्यो छोरालाई के भन्छौँ? त्यसले त्यति पैसा कमाइसक्यो तेरो खै, त्यसले त्यत्रो गाडी किनिसक्यो तेरो खै, त्यसले जग्गा किनिसक्यो 3टा घडेरी तेरो खै, फलानले घर बनाइसक्यो तेरो खै। पढाउने गौतम बुद्ध, पढाउने त्याग, भोलिपल्ट तपाईँलाई भयङ्कर कमाएको छोरो चाहियो। प्रश्न भन्नुहोस्, लुटेर ल्या, ढाँटेर ल्या, छलेर ल्या, चोरेर ल्या, यो देशै बेच, जे गर, धनी भएर आइज भन्ने तपाईँलाई चाहियो भने त्यही भनिदिनुहोस्, त्यही सिकाइदिनुहोस्। तपाईँलाई गरिब भए पनि स्वाभिमानी सच्चरित्र भएको, पढे लेखेको, आदर्श आस्था निष्ठा भएको राम्रो छोरा चाहियो भने त्यही भनिदिनुहोस्। बाबुआमा पनि हामी अलिक ढोङ्गी भयौँ, नक्कली भयौँ, हामी अर्का अगाडि चाहिँ ज्ञानी आदर्श साधु भयौँ, अनि पुरा लोभबाट माथि उठ्नुपर्छ भन्यौँ, लोभ गर्न प्रेरित गऱ्यौँ। मलाई सबभन्दा धेरै दुःख के लाग्छ थाहा छ? यो सप्ताह लगाएकोमा म खुसी छु, आफै पनि पुरेतको छोरा, आफै पुरेत, मैले गर्ने कुरा केही भएन। यो चन्दा दान दिन सक्नेले दिए हुन्छ, मलाई केही छैन। यो समाज भ्रष्टाचारका निम्ति प्रेरित गर्ने हामी नै हो। एउटा कुनै मान्छेले हाँस्दै आयो, तपाईँलाई 10 लाख रुपियाँ चन्दा हाल्यो कुनै स्कुलमा, कुनै मन्दिरमा, स्कुल पनि छोड्नुहोस्, पवित्र मन्दिरमा 10 लाख चन्दा हाल्यो भने तपाईँ बाजा बजाएर माला लाएर खादा ओढाएर मजाले घुमाउनुहुन्छ। तपाईँ कहिले सोध्नुहुन्छ, हिजो त खाली खुट्टा हिँड्थ्यौ त यार, चप्पल लाएर हिँड्थ्यौ, आज चन्दै 10 लाख राख्ने पैसा कहाँबाट ल्यायौ, किन नसोधे? सोधेर हेर्नुहोस् त। तपाईँलाई मन्दिरमा चन्दा हाल्दा वाह वाह लाग्छ, अनि तपाईँले बाजा बजाएर ए भयङ्कर गर्नुहुन्छ, अर्को मान्छेलाई दिनुहोस् दिनुहोस्, तपाईँ पनि हाल्नुहोस् भनेर चर्क सर्क माग्नुहुन्छ। माग्न छोडौँ क्या? तपाईँले एउटा मन्दिर 500 मन्दिरबाट 501 मन्दिर बनाएर धर्म भयङ्कर माथि जाने, दुईटा मन्दिर कम बनाएर धर्म सकिने होइन, नबनाए पनि हुन्छ। तर चन्दा हाल्नेहरूलाई सोध्नुहोस् क्या एकपटक, भाइ यो बिचमा तैँले यत्रो चन्दा त हालिस्, तर चन्दा हाल्ने पैसा चाहिँ कहाँबाट ल्याइस्, तेरो कमाइको स्रोत के हो भने एकचोटि सोधिदिनुहोस् त। समाजले प्रश्न उठाउन थाल्यो भने मान्छेले लुट्न छोड्छ, लुट्न छोडेको दिन सामाजिक सहिष्णुता बढ्छ। तर के गर्ने, हामीलाई त पैसा दिने नै चाहिएको छ। म उता एउटा मन्दिर बनाउने भने पैसै माग्यो, उता स्कुल बनाउने भने पैसै माग्यो, त्यो पोल ठड्याउने भने पैसै माग्यो, उता भत्केहा बाटो बनाउनु पर्यो पैसै माग्यो, क्लब चलाउने पैसै माग्यो, चुनाव आयो पैसै माग्यो, अनि दल चलाउने पैसै माग्यो, साहित्यिक संस्था बनाउने पैसै माग्यो। जसले पैसा दिन्छ हेर्नु त, अनि अलि धेरै पैसा दिने मान्छेको पद पहिचान केही भएन भने उसको नाम के हुन्छ? वरिष्ठ समाजसेवी हो कि होइन? हेर्नु होला, केही परिचय भएन भने मञ्चमा बोलाउने बेला के भनेर बोलाउँछन् थाहा छ? अन्त कहीँ केही परिचय छैन नि उसको, पैसा चाहिँ छ गोजीमा, उसलाई बोलाउने के हो थाहा छ? उहाँ समाजसेवी हुनुहुन्छ, वरिष्ठ समाजसेवी, पैसा तिरेर पद किन्ने, अनि तपाईँले सदाचारको कुरा गरेर हुन्छ हो। त्यसको प्रभाव यो भाइ बहिनीमा पर्छ। र अनि हामीले बाल साहित्य महोत्सवको कुरा गर्दाखेरि कुरा हो, मैले समाजको चरित्रको यो कुरा गरेँ, मैले 3-4वटा कुरा गरेँ। अलिअलि म ठ्याक्क ठ्याक्कै नलुकाइकन काव्यिक भाषामा नभनेर झर्रा भाषामा ठ्याक ठ्याक्कै भने। हो, यसरी बाँचेको बेला अब लेख्ने के, लेख्ने कस्तो लेख्ने, के लेख्ने? सुरुमा अघि त्यो प्यानल डिस्कसनको बेला सरले सोध्नुभयो र भाइ बहिनीहरूले साहित्य के बुझ्छौ, साहित्य कुन विधा मनपर्छ, तिमी कुन पढ्न मन पराउँछौ भन्दा उनीहरूले भने नि, शान्तिको कुरा गरे, आत्मसन्तोषको कुरा गरे, अन्तर्हृदयको प्रसन्नताको कुरा गरे, कविता मनपर्छ भने कसैले, कसैले आख्यान मनपर्छ, कथा मनपर्छ भने, कसैले जीवनीबाट प्रेरित हुन्छु भने, भाइ बहिनीहरू तिमीहरूले यही उमेरमा त्यसरी व्याख्या गर्यौ। कवि दाजु साह्रै खुसी भयो। फर्किँदा म त्यो खुसीको सन्देश लिएर फर्कन्छु। कहीँ लेख्दा बोल्दा जरुर बोलौँला, लेखौँला, तर मैले यो समाजको चरित्रको यो 8, 10, 20वटा बुँदाहरू भने, तर अब समाज विद्यार्थीलाई के लेखाउने हो, साहित्यमा आउनेहरूलाई के लेखाउने हो, हाम्रो त्यो समस्या छ। यो समस्याका बिचमा हामीले केही कुरा सम्हालिनु जरुरी छ। अभिभावकको कुरा गर्दा गर्दै मैले राजनीतितिर गएको थिएँ, एउटा कुरा छुट्याइराखेको छु। तपाईँहरू शिक्षक सङ्घ पनि चलाउनुहोस्, सङ्गठन पनि चलाउनुहोस्, महासङ्घ पनि चलाउनुहोस्, जता जानु छ जानुहोस्। हिजो मिसन थियो, यो मेरो कुरा तपाईँलाई तितो लागे पनि लागोस्, होइन, मलाई गाली गरे नि गर्नुहोस्, अहिले अगाडि नै गाली गर्न मन लागेन गइसकेपछि गरे नि गर्नुहोस्। तपाईँहरूको दुःख, तपाईँहरूको मेहनत, तपाईँहरूको चिन्ता म सलाम गर्छु। थोरै स्रोत साधन, थोरै सामग्रीका बीच विज्ञानको प्रयोगशाला छैन, तपाईँको त्यहाँ लाइब्रेरी छैन, म जान्दछु। बजारमा 10,000 भन्दा बढी नेपाली भाषा किताब छापिन्छ एक वर्षमा, तपाईँको लाइब्रेरीमा 10वटा किताब पनि छैन। त्यो 10,000 किताब किन्ने सामर्थ्य पनि छैन, किनेर ल्यायो भने पढ्ने फुर्सद पनि छैन। कम्तीमा तपाईँको विद्यालयमा एउटा गोर्खापत्र पनि आउँदैन, एउटा दैनिक पत्रिका पनि आउँदैन। कम्तीमा अरू सकिएन भने हुन त मदन पुरस्कार पाएरै ठुलो नपाएर सानो होइन, कम्तीमा वर्षको एउटा मदन पुरस्कार पाएको किताब चाहिँ राखौँ नि त, 13 सालदेखि 81 सालसम्मको यो कतिवटा छ, 20, 30, 60वटा किताब राखौँ भने त्यो पैसा पनि छैन, ठाउँ पनि छैन। तपाईँको दुःख थाहा छ, तर त्यो दुःखका प्रति म जस्ताहरूले बुझेर केही भनौँला, तर तपाईँहरूलाई समाजले के भन्छ थाहा छ? तपाईँहरू कक्षा छोडेर राजनीति गर्नुहुन्छ भन्ने छ। अस्ति म मोहन्याल गएको थिएँ, कैलालीको माथि 17 किलोमिटरको बाटो पार गर्न गाडीमा 4 घन्टा लाग्दो रहेछ। भाग्यवश म स्वेटर बाँड्न गएको थिएँ, मेरो खल्तीको पैसाले होइन, अर्काकै पैसा मेरो हातले मात्रै दिन गएको थिएँ। मैले बिहान पनि साथीहरूसँग हिजो पनि कुरा गरेको थिएँ, दुईवटा फोटो मेरो मोबाइलमा अहिले पनि छ। एउटा विद्यार्थीको मैले देखेँ, एउटा खुट्टामा सेतो चप्पल, मोहन्याल भन्ने गाउँपालिका वडा नम्बर 3 मा भैरवमाला भन्ने विद्यालय, एउटा खुट्टामा सेतो र एउटा खुट्टामा कालो चप्पल लगाएको एउटा भाइ देखेँ, हृदय हरक्क भयो। अनि त्यहाँ उनीहरू सेतो आकाशे रङको सर्ट र निलो प्यान्ट लगाएका भाइ बहिनीहरू थिए। त्यो दान दातव्य त्यही स्वेटर मैले मेरो हातले बाँडेँ। त्यो चिसो डाँडामा सर्ट मात्रै लगाएको बाबु नानी तातो स्वेटर लगाएपछि लपक्क निदायो। त्यो एउटा एक कक्षातिर पढ्ने सानो निदाएको बाबुलाई 4-5 कक्षातिर पढ्ने एउटा नानीले काखमा च्यापेको फोटो छ मसँग। अनि त्यो फोटो देखेपछि कस्तो माया लाग्यो। तर उसले लगाएको तल लगाएको सुरुवाल र उसले स्वेटर लगाएको यो बिचको भाग नाङ्गै थियो, चिसो देखिएको थियो, तर ऊ दिदीको काखमा निदाइरहेको थियो। म कसरी भन्न सक्छु सफा कोट लगाएर तपाईँको अगाडि उभिए पनि यो देश, यो राज्य त्यो दुईटा खुट्टामा दुईटा चप्पल लगाएको भाइकोमा यो राज्य पुगेको छ, त्यो स्कुलमा पुगेको छ, म कसरी भन्न सक्छु? त्यो 4 वर्षको नानीले काखमा लिएर बाबु हुर्काएर त्यहाँ राज्य पुगेको छ कसरी भन्न सक्छु? अनि सहरमा समयअनुसार हुँदै जाने विकासको दुई चारवटा चिल्लो सहर देखेर, सडक देखेर म कसरी विकास भएको छ भन्न सक्छु? मैले त्यही भने, तपाईँहरू राजनीति नगर्नुहोस् भने। सबै कुरा भयो। जब म निस्केर अलि तल आएँ, गाडी चढेर बिदा हुने बेलामा एउटा सरले यसो हात मिलाएर भन्नुभयो, सर म फलानु शिक्षकहरूको फलानु चाहिँ सङ्गठनमा छु नि। मैले त्यसरी तोकेर अहिले भनिनँ, मैले त्यत्रो विद्यार्थी देखेर सारा भएर अनि आएपछि उहाँले म फलानु सङ्गठनमा छु नि, म जिल्ला कार्य समितिमा छु। अब जिल्ला कार्य समितिमा छु, म चाहिँ धनगढीतिरै हुन्छु, यहाँ त्यति हुन्न, आज सरहरू यहाँ आउने भएर आएको। मलाई धिक्कार लाग्यो। म जुन पृष्ठभूमिमा भनिरहेको छु, मैले भनेको कुरा बुझेन र उसले के भन्यो भने कम्तीमा मलाई नभनिदिया हुन्थ्यो नि, म धनगढीतिरै हुन्छु, यता त्यति आउनु, आज सरहरू भएर आउने भए। त्यो स्कुलको टिचर ऊ राजनीति गर्छ, धनगढी बस्छ, तर ऊ सगौरव धनगढी बस्छु, पढाउन आउन्न भन्छ, राज्यको तलब खान्छ, अनि म चाहिँ त्यो हेरेर कविता लेख्छु। सर यहाँ त त्यस्तो छैन होला। हो, त्यस्ता शिक्षकहरूले तपाईँको पेसामा धब्बा लागेको हो।
तपाईँले छडी हान्नुहोस् र पढाउनै भनिदिनुहोस् क्या, छडी हान्नुहोस् र पढाउनै भनिदिनुहोस्, मेरो आग्रह छ। विद्यार्थीलाई भने, अभिभावकलाई भने, समाजलाई भने, यिनै कुरा हुन्। अघि मलाई धेरै साथीहरूले भन्नुभएको थियो। अब।